नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट दिसमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट दिसमा आजलाई आउनुहोस्, सुरु गरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ, दुर्घटनाबाट आफू बचौँ अनि अरूलाई पनि बचाउँ नाराका साथ जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाले दुर्घटना न्यूनीकरणका लागि एक हप्ते सचेतनामूलक कार्यक्रम सुरु गरेको छ। सवारी साधन दुर्घटना हटाउन ट्राफिक प्रहरीले उक्त अभियान थालेको हो। सर्वसाधारणलाई ट्राफिक नियमबारे जानकारी गराउन, चालक तथा सवारी धनीलाई ट्राफिक नियम पालना गराउन तथा यातायात समितिलाई जिम्मेवार बनाउन उक्त अभियान सञ्चालन गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख डम्बर गिरीले बताए। उक्त कार्यक्रमको तानसेन नगरपालिकाका नगर प्रमुख अशोक कुमार साईले शुभारम्भ गरेका थिए।
सुनसरीको इटहरी स्थित D3 अनलाइनको वार्षिक उत्सवको अवसरमा कला क्षेत्रमा योगदान पुर्याएका विभिन्न कलाकर्मीहरूलाई सम्मानित गरिएको छ। परिकल्पना मिडियाद्वारा सञ्चालित D3 अनलाइनले नेपाली चलचित्रकी नायिका सञ्चिता लुइटेल, नायक माधव केसी, गायक प्रितम आचार्य र रङ्गपत्रकार कृष्ण भुजेललाई सम्मान गरेको हो। आफ्नो अनलाइनले विशेष गरी चलचित्र सम्बन्धी समाचारलाई प्राथमिकता दिँदै आएको सञ्चालक सुभाष श्रेष्ठले बताए। कार्यक्रममा तालिममा सहभागी विद्यार्थीहरूलाई प्रमाणपत्र समेत वितरण गरिएको थियो।
बुटौलको राजमार्ग चौराहादेखि गोल पार्कसम्म सडक विस्तार तत्काल अघि नबढ्ने भएको छ। सडक छेउका घरधनीहरूले अदालतमा मुद्दा दायर गरेपछि विस्तार प्रभावित भएको हो। 6 लेनको सडक विस्तारका क्रममा घर भत्काउने सूचना प्रकाशित गरेपछि स्थानीयले उच्च अदालत तुलसीपुरमा मुद्दा हालेका हुन्। सुरुमा 4 लेनको बनाउने भनिए पनि पछि 6 लेन बनाउन थालिएको भन्दै स्थानीय विरोधमा उत्रिएका छन्।
झापाको काकरभिट्टामा जारी चौथो मेची नेत्रालय मेचीनगर गोल्ड कप फुटबल प्रतियोगितामा धरान फुटबल क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ। शुक्रबार काकरभिट्टा माविको मैदानमा सम्पन्न खेलमा धरानले काठमाडौँको च्यासल युथ क्लबलाई 10-0 गोलले हराउँदै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। खेलको 81औं मिनेटमा धरानका लागि मिलन राईले निर्णायक गोल गरेका थिए। खेलको man of the match Rai घोषित भए। उनले 11,000 रुपैयाँ पुरस्कार पाए। उनलाई अखिल नेपाल फुटबल संघ एन्फाका केन्द्रीय सदस्य पंकज विक्रम नेमाङले पुरस्कार प्रदान गरे। शनिबार क्वार्टर फाइनल खेल अन्तर्गत काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर र सङ्कटा क्लब काठमाडौँ बीच खेल हुनेछ।
नेपाल लेखापढी कानुनी व्यवसायी एसोसिएसन जिल्ला कार्य समितिले नयाँ वर्ष 2076 सालको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ। समितिका अध्यक्ष हरिविलास अधिकारीको सभापतित्वमा भएको उक्त कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख शान्तिरमण वाग्लेले सबैले इमान्दारिताका साथ काम गर्नुपर्ने बताए। प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले कानुनी व्यवसायीलाई निश्चित दर रेट तोकेर काम गर्न सल्लाह दिए। कार्यक्रममा मालपोत कार्यालयका प्रमुख ठाकुर प्रसाद सिग्देल, नापी कार्यालयका प्रमुख कृष्ण प्रसाद आचार्य, नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसनका पदाधिकारी, एसोसिएसनमा आबद्ध कानुन व्यवसायी लगायतको उपस्थिति रहेको थियो।
पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 5 का महिलाहरू आफ्नो टोल, बाटोघाटो तथा सार्वजनिक स्थलहरूको सरसफाईमा जुटेका छन्। ओडाभित्रका टोल विकास संस्थाको अगुवाईमा आफ्नो टोल आफै सफा गरौँ भन्ने मूल उद्देश्यका साथ हरेक शनिबार उनीहरूले सफाई अभियान चलाउने गरेका हुन्। शनिबार कैलाश नगरका महिलाहरूको कुचो, झाडु, डोको, बाल्टी लिएर सरसफाई गर्दै आएका छन्। नियमित सरसफाई अभियान चलाएपछि टोल नै सफा सुन्दर हुँदै गएको छ। प्रत्येक घर घरमा र चोकमा फोहोर सङ्कलनको लागि फोहोर मलाई लेखिएका डस्टबिन राखिएका छन्। अभियानपछि 2 वर्ष अगाडि छाडा रूपमा बङ्गुर पालनदेखि जताततै फोहोरले दुर्गन्धित कैलाशनगर अहिले सफा देखिएको छ। स्थानीय जनतामा फोहोर बाटोमा फाल्न हुँदैन भन्ने चेतना सबैमा जागेको स्थानीयहरू बताउँछन्।
उदयपुरको त्रियुगा नगरपालिका नगर प्रमुख बलदेव चौधरीले मेयरसँग जनता कार्यक्रम सुरु गरेका छन्। स्वास्थ्य शिविरको आयोजना गरी उनले सो अभियानको सुरुवात गरेका हुन्। नगरपालिकाको वडा नम्बर 1 जोगीदहदेखि सुरु गरेको उक्त अभियान नगरका 16वटै वडामा सञ्चालन हुने प्रमुख चौधरीले बताए। शिविरका साथै विद्यार्थी भर्ना अभियान र निशुल्क बैंक खाता खोल्ने कामलाई समेत प्राथमिकता दिएको उनले बताए। शिविरमा निशुल्क औषधि वितरण गरिएको थियो।
बाँकेको कोहलपुर स्थित मध्य तथा सुदूरपश्चिम सुनचाँदी गहना व्यवसायी संघको चौथो साधारण सभा तथा दोस्रो अधिवेशन सम्पन्न भएको छ। अधिवेशनको प्रदेश 5 का प्रदेश सभा सदस्य उषा पुन गहतराजले उद्घाटन गरिन्। उनले व्यवसायीहरूका लागि लगानी मैत्री वातावरण बनाउन राज्यले नीतिगत व्यवस्था गर्नुपर्नेमा जोड दिइन्। सुनचाँदी गहना व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष रमेश महर्जनले राजनीतिक अस्थिरताका कारण व्यवसायीले लगानी गर्न डराइरहेको बताए। पूर्व सिंचाई राज्यमन्त्री दलबहादुर सुनारले वर्तमान सरकार निजी क्षेत्रलाई साथमा लिई देशको विकासमा लागि परेको बताए। कोहलपुर उद्योग वाणिज्य संघका अध्यक्ष चक्रबहादुर अधिकारीले व्यवसायीमाथि विभिन्न किसिमको आक्रमण भइरहेकाले राज्यले सुरक्षा प्रदान गर्नुपर्ने बताए। मध्य तथा सुदूरपश्चिम सुनचाँदी गहना व्यवसायी संघ कोहलपुरका अध्यक्ष देवीलाल विश्वकर्माको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको हो।
सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले प्रदेश नम्बर 5 ट्राफिक प्रहरी कार्यालय बुटौलले ट्राफिक सप्ताह सुरु गरेको छ। सडक दुर्घटना रोकथाम तथा न्यूनीकरण गर्ने उद्देश्यले सचेतनामूलक कार्यक्रम सुरु गरिएको हो। कार्यक्रम अन्तर्गत शनिबार बिहान सचेतनामूलक र्याली समेत आयोजना गरियो। र्यालीपछि आयोजित कार्यक्रममा प्रदेश 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुल प्रसाद केसीले दुर्घटना न्यूनीकरणका लागि सामूहिक पहलको आवश्यकता औल्याए। दुर्घटना न्यूनीकरणका लागि 5 नम्बर प्रदेशको बर्दघाटदेखि चिसापानीसम्म सीसी क्यामेरा जडान गर्नुपर्ने उनको भनाइ छ। कार्यक्रममा प्रदेश नम्बर 5 का प्रहरी प्रमुख डीआईजी पीताम्बर अधिकारीले हतार नै दुर्घटनाको कारक भएको बताए। कार्यक्रममा प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटौलका प्रमुख एपी गणेश चन्द, बुटौल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी, प्रमुख जिल्लाधिकारी उदय बहादुर राणा लगायतले दुर्घटना न्यूनीकरणका विषयमा चर्चा गरेका थिए।
सुनसरीको इनरुवा बजार क्षेत्रको सडकलाई विस्तार गरी सहायक राष्ट्रिय राजमार्ग बनाउँदा करोडौं रुपैयाँको भौतिक संरचनाको क्षति हुने भन्दै स्थानीयवासीले वैकल्पिक मार्गको खोजी गर्न इनरुवा नगरपालिकासँग माग गरेका छन्। सडक विभागले इनरुवा कौवा चोक कप्तानगञ्ज सडकलाई सहायक राष्ट्रिय राजमार्गको रूपमा प्रस्ताव गरी सडकको 42 मिटर क्षेत्रभित्रका संरचना हटाउने तयारी गरेको छ। लामो समयदेखि इनरुवाको मुख्य बजार बबियासम्मको सडक मर्मत र विस्तार हुन सकिरहेको छैन। सर्वपक्षीय सहमतिपछि सहायक राष्ट्रिय राजमार्ग बनाउने प्रस्ताव अघि बढाएको इनरुवा नगरपालिकाका नगर प्रमुख राजन मेहताले बताए।
आगलागीबाट घर जलेका रसुवाको नौकुण्डा गाउँपालिका 1 थाङदोरका 5 परिवारलाई राहत वितरण गरिएको छ। स्थानीयवासी मेन्दो पासाङ थोक्रा, लक्षिन नेकोर, ज्ञाना छोवाङ नेकोर, दावा फुर्बा नेकोर र किप्पा नेकोरलाई राहत वितरण गरिएको हो। जिल्ला विपद व्यवस्थापन समितिले उनीहरूलाई प्रति परिवार 10,000 रुपैयाँ र टेन्ट प्रदान गरेको हो। उनीहरूलाई नेपाल रेडक्रस सोसाइटी रसुवा शाखाले भाँडाकुँडा, त्रिपाल, कम्बल, लत्ताकपडा तथा नौकुण्डा गाउँपालिकाले खाद्यान्न वितरण गरेको छ। यस्तै तेजिलो सचेतना समाजले समेत पीडितलाई प्रति परिवार 5,000 रुपैयाँ सहयोग गरेको छ। नौकुण्डा गाउँपालिकाले प्रति परिवार 30,000 रुपैयाँ तथा वडा नम्बर 1 र जिल्ला समन्वय समितिले जस्तापात दिने घोषणा गरेको छ। विद्युत सर्ट भई आगलागी हुँदा 1 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको थियो।
मुङलिङ प्रहरीले राजमार्ग नजिकैबाट त्रिशुली नदी किनारमा फोहोर फाल्ने सवारी साधनलाई नियन्त्रणमा लिन सुरु गरेको छ। मुङलिङकै फोहोर व्यवस्थापन चुनौतीपूर्ण बनिरहेको सन्दर्भमा अन्यत्रबाट समेत फोहोर ल्याएर फाल्न थालेपछि त्यसमा कडाई गर्न थालिएको हो। सोही क्रममा वीरगञ्जतर्फ जाने क्रममा फोहोर फाल्दै गरेको ग 1 ख 3566 नम्बरको ट्रकलाई इच्छाकामना गाउँपालिका 4बाट प्रहरीले नियन्त्रणमा लिएको छ।
नेपालगञ्ज उपमहानगरपालिका 2ले 2 सामुदायिक विद्यालयलाई कम्प्युटर र ल्यापटप सहयोग गरेको छ। वडा नम्बर 2 मा उत्कृष्ट शैक्षिक नतिजा ल्याउन सफल नेपाल राष्ट्रिय विद्यालय र नेपाल राष्ट्रिय प्राथमिक विद्यालयलाई उक्त सामग्री वितरण गरिएको हो। दुवै विद्यालयमा कम्प्युटर शिक्षाको पढाइ हुने गरेकाले कम्प्युटर र ल्यापटप वितरण गरेको वडाध्यक्ष सुनिल सिंह हमालले बताए। उनले आफ्नो वडालाई वाइफाई फ्री जोन बनाउन लागेको पनि बताए।
बर्दियाको बाँसगढी स्थित केदारेश्वर धाम र श्रीमद् भागवत सप्ताह प्रवचन तथा शिवपुराण अनुष्ठान समारोहको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गरेका छन्। बाँसगढी नगरपालिका 5मा 108 फिट अग्लो ज्योतिर्लिङ्ग 2069 सालमा निर्माण सुरु गरिएको हो। ओम केदारेश्वर धाम ट्रस्ट स्थापना गरी ज्योतिर्लिङ्ग निर्माण अघि बढाइएको हो। कैलाश मार्गमा 348 सिँढी रहेका छन्। धाम परिसरमा 108 गौमुखी मुक्तिधारा, 108 तुलसी मठ देवल र गणेश मन्दिर समेत निर्माण गरिएको छ। नेपालमा केदारेश्वर धाम स्थापना गरेकोमा उपराष्ट्रपति पुनले खुसी व्यक्त गरे। उनले धार्मिक पर्यटन स्थलको विकासका लागि सहयोग जुटाउन पहल गर्ने बताए।
कपिलवस्तु नगरपालिका 3लाई पूर्ण साक्षर, पूर्ण भर्ना तथा खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिएको छ। वडा नम्बर 3 द्वारा देवानगढियामा आयोजित कार्यक्रममा वडा अध्यक्ष प्रकाश गैरेले वडालाई पूर्ण साक्षर, पूर्ण भर्ना र खुल्ला दिशामुक्त वडा घोषणा गरेका छन्। उक्त अवसरमा कपिलवस्तु नगरपालिकाका प्रमुख किरण सिंह र उपप्रमुख लक्ष्मीदेवी कसौधनले नगरका 12वटै वडासँगै नगरलाई पूर्ण साक्षर, पूर्ण भर्ना तथा खुल्ला दिशामुक्त बनाउने अभियानमा लागेको बताए। सो कार्यक्रममा पूर्व राजदूत दीप कुमार उपाध्याय, सहायक प्रमुख जिल्ला अधिकारी रामेश्वर अर्याल, नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विमल राज आचार्य, सामाजिक विकास अधिकृत पदमराज श्रेष्ठ लगायतले नगरलाई पूर्ण साक्षर, सफा र हराभरा बनाउन हरेक नगरवासीले सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। अभियानलाई सफल बनाएको भन्दै वडा नम्बर 3लाई कपिलवस्तु नगरपालिकाले प्रोत्साहन स्वरूप 3 लाख रुपैयाँ दिएको थियो।
जिल्ला प्रशासन कार्यालय बागलुङ 11 महिनादेखि सहायक प्रमुख जिल्ला अधिकारी विहीन अवस्थामा छ। सरकारले बागलुङलाई क वर्गमा राखेपछि सहसचिव सरहको व्यक्तिलाई पठाउनु पर्नेमा उपसचिव स्तरको कर्मचारीलाई प्रमुख जिल्ला अधिकारीका रूपमा पठाएका कारण जिल्ला सहायक प्रमुख जिल्ला अधिकारी विहीन बनेको हो। गृह मन्त्रालयले बागलुङमा शेषनारायण पौडेललाई प्रजीय बनाएर पठाएपछि जिल्लामा कार्यरत सहायक प्रजीय नारायण पाण्डे रूपन्देही सरुवा भएर गएका छन्। सहायक प्रजीय विहीन हुँदा जिल्ला प्रशासन कार्यालयको कामकाज प्रभावित भएको सेवाग्राहीको गुनासो छ।
बराह ज्वेलरी इन्डस्ट्रिज प्रालीले आफ्नो स्थापनाको 25औं वर्ष पूरा गरेको अवसरमा भेडेटारमा शाखा विस्तार गरेको छ। भेडेटार चोकमा सञ्चालनमा आएको उक्त शाखाको सागुरी गढी गाउँपालिकाका अध्यक्ष कुमारजङ याक्खा र प्रालीका अध्यक्ष शिवकुमार लामिछानेले संयुक्त रूपमा उद्घाटन गरे। पर्यटक र स्थानीयवासीलाई सहज रूपमा सेवा प्रदान गर्ने उद्देश्यले शाखा विस्तार गरेको धरान शाखा प्रमुख मानबहादुर दियालीले बताए। विक्रम सम्वत 2052 सालमा सञ्चालनमा आएको बराहले नेपाल बाहिर हङकङ, दुबई र बेलायतमा समेत आफ्नो शाखा विस्तार गरेको छ।
रूपन्देहीको सैनामैना गाउँपालिका 3 रामबस्ती मुर्गियाका 42 वर्षीय दानबहादुर थापाका दुवै मृगौलाले काम गर्न छोडेको छ। उपचारका क्रममा भएको पैसा सकिएपछि अहिले उनी सहयोगका लागि गुहार मागिरहेका छन्। आयस्रोत बन्द भएपछि उनलाई परिवारको पालन पोषण गर्न समेत धौधो भएको छ। उनले 4 दिनमा एकपटक डायलिसिस गर्नुपर्छ। यसका लागि मासिक 50,000 रुपैयाँ खर्च हुन्छ। मजदुरी गरी कमाएको पैसा सकिएपछि अहिले थापाले उपचारका लागि सहयोगको अपिल गरेका हुन्।
पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 2 को मुगलिन बजार चोक र केबुलकार चेरेस चोकमा स्मार्ट आइल्यान्ड राखिएको छ। श्रद्धा हाउसिङ प्राइभेट लिमिटेडको सहयोग र इच्छाकामना गाउँपालिकाको सहकार्यमा स्मार्ट ट्राफिक आइल्यान्ड राखिएको इलाका ट्राफिक प्रहरी कार्यालय मुगलिनका प्रमुख इन्द्र घिसिङले बताए। स्मार्ट आइल्यान्ड राखेसँगै सवारी साधनका चालकको लापरवाहीका कारण हुने दुर्घटनामा कमी आउनेछ। यसबाट सवारी साधन जामको समस्या हट्नेछ। स्मार्ट ट्राफिक आइल्यान्डमा सोलर जडान गरिएकाले पंखा चलाउन मिल्ने तथा राति बत्ती बाल्न सकिनेछ। श्रद्धा हाउसिङका सञ्चालक अस्मिन गुरुङका अनुसार कम्पनीले देशका अन्य सहरमा समेत आइल्यान्ड राख्दै आएको छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आफूले तिरेको कर आफ्नै विकासका लागि हो भन्ने कुराको अनुभूति आम करदातासम्म पुर्याउनु पर्ने बताएका छन्। आन्तरिक राजस्व कार्यालय वीरगञ्जको नवनिर्मित भवनको उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले राजस्वको लक्ष्य पूरा गर्ने नाममा जथाभावी आयात खुला गर्न नसकिने बताए। राजस्वको लक्ष्य र सङ्कलनमा अन्तर भए पनि जथाभावी आयात गर्न दिने पक्षमा सरकार नभएको उनको भनाइ थियो। जथाभावी आयात बढाएर तोकिएको राजस्व लक्ष्य पूरा गर्नुपर्छ भन्ने पक्षमा आफू नरहेको उनले स्पष्ट पारे। कार्यक्रममा आन्तरिक राजस्व विभागका महानिर्देशक विष्णुप्रसाद नेपाल, भन्सार विभागका महानिर्देशक रामेश्वर दंगाल, अर्थ मन्त्रालयका सहसचिव निर्मल हरि अधिकारी, वीरगञ्ज भन्सारका प्रमुख भन्सार प्रशासक श्यामप्रसाद भण्डारी, वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय सरावगी, प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराई लगायतको उपस्थिति रहेको थियो। आन्तरिक राजस्व कार्यालय वीरगञ्जको 3 तले भवन 4 करोड 19 लाखको लागतमा निर्माण गरिएको आन्तरिक राजस्व कार्यालय वीरगञ्जका प्रमुख गोपीकृष्ण कोइरालाले बताए।
बालीनालीमा विषादी निरुत्साहित गर्न कृषि ज्ञान केन्द्र पर्वतले अर्गानिक उत्पादन जिल्ला संघ गठन गरेको छ। बागलुङका 10 तथा पर्वतका 7 स्थानीय तहका अगुवा कृषकहरूको भेलाले 19 सदस्यीय समिति गठन गरेको हो। गाउँमा उत्पादन गरिँदै आएको पुरानो जातका बाली तथा अन्नको उत्पादन बढाउन तथा विषादीको प्रयोग घटाई प्राङ्गारिक मलखाद प्रयोग गर्नका लागि सहयोग पुर्याउन समिति गठन गरिएको अध्यक्ष रिखीराम भूषालले बताए। जिल्लाको उच्च पहाडी भेगमा उत्पादन हुने आलु, फापर, उवा, जौ, कोदो, जुनेलो, पिडालु, मकै लगायतका रैथाने उत्पादनको संरक्षण गर्न समितिले काम गर्ने उनले बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।